ताल फुट्दाखेरि यस्तो बिजोग हुन्छ होइन, कसम ल्याउँदा नि धेरै ताल फुट्यो भने त याक्लु जाने हुन्छ यहाँ त। कस्तो तान्ने भने तल तल छैन कुर्सी, यहाँ माथिदेखि चर्केर क्या रोड परबाट है, रोड नै सबै ल्याम्लुम भएको छ क्या। अब कस्तो बिजोग गरेर गयो नि, रोडको त भएको अलिअलि मात्रै त्यो माथितिर। अब यहाँ त हिँडेर पनि जान सक्ने स्थिति छैन क्या। क्या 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 तर्सिहाल्यो बिचरा, झन् बिस्तारै नकराइकन ल्याएर त। सो हेलो गुड मर्निङ, के छ है? अब भ्युअर्सहरूको हल्ली चल्दै अब मेरो चाहिँ अब यो लङ ग्यापपछि फेरि होइन राइडमा टक्क लगाएर आज फेरि भिडियो हाल्नु भनेको कि राइडको भिडियोको लागि म चाहिँ तल जुबिङ अँधेरोसम्म जानुपर्ने छ कि त्यससम्म जानलाई हो। सो आज चाहिँ औल ढली पनि छ है त गाइस। अब हाई अल्टिट्युडबाट टक्क लगाएर लो अल्टिट्युडमा झर्नु पर्ने आज है। सही छ अहिले टक्क लगाएर घटेको होला। यहाँ त फुल्ली न्युट्रलमा जान्छ है, किनकि अब पुरै परालो बाटो छ होइन। सो बाटोहरू चाहिँ यस्तै है अहिलेको, अब अलिकति भर्खर भर्खर टक्कसँगले वेदर खुल्दैछ नि त, नत्र भए त जो बिहानदेखि बेलुकासम्म पानी परे परे हो क्या अहिले चाहिँ। सो त त्यस्तै हो। अब वेदर अहिले चाहिँ खुलेर टक्क लगाएर बाटोहरू पनि चट्ट होइन, अलिकति जस पानीले पखालेर होइन सर्लक्क रोड जस्तो जस सोलिङ भएकोतिर चाहिँ नयाँ नयाँ देखिँदो रहेछ होइन। फेरि सोलिङ नभएकोतिर चाहिँ खाल्टा खुल्लीले गर्दा अलिक अप्ठ्यारै बनाएको छ बाटो चाहिँ। उतिस घारी उतिस घारी अब चाहिँ यहाँबाट तल पुग्नेसम्म होइन, तल अलिअलि गाउँहरू देखिन थाल्यो होइन। यो चाहिँ जुबिङ हो है। अहिले चाहिँ जो मकै पाक्ने सिजन हो नि त, अहिले त्यता त्यता ओ छेउमा फेरि हामीले गाईहरू यस मकैहरू चाहिँ बब्बाल भएको छ होला त्यहाँनिर मकैहरू। आम्मामा सुन्नुहोस् न, स्वाँ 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 गरेर किराहरू एकचोटि सुन्नुहोस् त, आम्मामा मजा आएन त। चराहरू पनि पुरै रेस गरिरहेको छ है, चरासँग रेस पुरै खचासँग रेस, यिनीहरू चाहिँ रेस चाहिँ परिरहेको हुन्छ है गाइस। दिन चाहिँ हो क्या माकुरी, यस्तो बबाल माकुरी, जिन्दगी दुई दिनको भन्छ होइन माकुरी, आज र भोलि मात्रै हो कि भने होइन। फेरि तर जिन्दगी चाहिँ लामो रहेछ माकुरी। अब त 5-6 दिन भइसक्यो होइन घुम्नु थालेको, भ्लग हाल्नु थाल्यो नि त्यस्तै भइसक्यो है। अझ फेरि 2 दिन आएकै छैन क्या माकुरी, कस्तो दामी सेपको क्या टक्क लाएर होइन। बादलहरू बबाल देखिने क्लबहरू टक्क लाएर माथि माथि टपमा। यस गाउँघर चाहिँ हरियाली क्या पुरै टक्क लाएर होइन, मान्छेहरू टक्क लाएर बारी सारीमा काम गर्दै होइन सबै अब आफ्नो नेपालमा होइन। खाल्टाखुल्टी चाहिँ पुरै वाइल्ड छ नि त्यहाँ, यो पुरै घोडा चराएको जस्तो हुन्छ पुरै बाइकमा होइन, पट्रङ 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 गर्छ फेरि। आमामामा अब चाहिँ ठ्याक्कै यो जुबिङ क्याराबारी चाहिँ कटिसक्यो होइन। अब यहाँबाट आउने चाहिँ फेरि जुबिङ अर्कै छुट्टै हो क्या। जुबिङ एक कुनामा धेरै धेरै छ फेरि 1 2 3 4 5 6 7 कति हो कति है, गाउँ त सोह्रै सोह्र लाग्छ मलाई त। जुबिङ 1 नम्बर 2 नम्बर 3 नम्बर भन्छ होइन, टोटली चाहिँ थाहा छैन। जस्तै क्याराबारी हो त्यो कुनामा तल कुनामा जस्तो वडा छ होइन, त्यो थाहा छ है। बर्खा सकिसक्यो होइन, यसपालि चाहिँ यस बर्खामा त्यत्रो साह्रो बाटो बिग्रिएको छैन क्या कुनैतिर क्या। माथितिर त माकुरी अगाडिको भ्लगमा हेर्नु भने होइन तपाईँले वाल छ वाल छ माकुरी। वडा चाहिँ ठ्याक्कै अगाडि पर्छ ल टक्क लगाएर होइन। पहिला आयो भने होइन फेरि इन्फर्मेसन त कुट कुट के भएर आएन हामीलाई भिडियोमा होइन। You are here for information so that let's ओइ ओइ अनि कस्तो कस्तो बच्चा लास्ट बच्चा जान्छ यो झन् झन् यतिको गरौँ भने क्या अनि माकुरी अगाडि है हिँड्नु भनेको चट्टलाई ब्रेक हानेको त पुरै टायर नै यस्तो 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 भएर पुरै भित्र जस्तो गएर आयो कभी कभी हो जाता है होइन, केही भएको छैन होइन। भ्लगर सक्सेसफुल। फेरि भ्लग गरेपछि यतिको गरेन भने त्यो मजा आएन नि त होइन गाइस। के भ्लग गराएको फेरि त त्यो पनि मोटो भ्लग गऱ्यो भने होइन।
खाल्टाखुल्टी अलिअलि आउँदै गर्छ जाँदै गर्छ होइन। यहाँ हिलोमा चाहिँ अलिक जोगाउनु पर्छ, भित्र लुक्कै हुन्छ फेरि यस्तोमा चाहिँ होइन। कभी जो बादल गीतहरू पनि ठिकै ठिकै गाएँ, के खाले गीत गाएको नगा भन्दैन होइन, सब चलाएर कमेन्टमा है। त्यस्तै हो अब के गर्नु भने अब बोले पनि कसो गर्नु। हामी चाहिँ सिर्जना होटल पुग्न है। अब त्यहाँबाट चाहिँ फेरि उता चाहिँ गाउँ नै छैन क्या, त्यस्तो बवाल छ हाम्रो गाउँ साँच्चै भनेको के। एकचोटि जो घुम्नु आउनुपर्छ क्या, राति राति घुम्नुपर्छ फेरि बाटोतिर निक्ल्यो भने तभी तो मैंने कहा था भन्ने खालको हुन्छ कि होइन। अहिले म टक्क लगाएर है अब यहाँ सिर्जना होटलमा चिया खाने, अब यो चिया खाएर त्यसपछि फेरि जानुपर्छ है त। हो त्यही हो। अहिले चाहिँ अँधेरीको पुल अलि माथि पऱ्यो है, पुगिसक्यो। बाटो चाहिँ खोइ अब ठिक ठिकै रहेछ, त्यत्रो साह्रो। जस यहाँबाट चाहिँ मान्छे अब चाहिँ जाँदैन नि त यो रोडमा चाहिँ, किनकि तल चढ्न सक्दैन मान्छे चाहिँ माथिल्लोबाट जानुपर्ने हो है। हामी चाहिँ पुल मात्रै हेर्न जाने है, पुल कतिको क्षति भयो त होइन, चट्ट लगाएर एक लट हेरेर फर्किनुपर्छ है त। नाकुरी लास्ट गाह्रो क्या अब त, जस सगरमाथा इन्ट्री गर्ने रोड नै यही हुन्छ होइन। अब यसलाई नै क्षति बिग्रियो भने ओहो बाटो त कस्तो भने यहीँदेखि भत्किन थाल्यो त। म लत्केर डेन्जर आएको त। हैट अहिले यहीँतिर अड्किँदा भने जाऊ नि त्यो ओ अप्पो कस्तो भने भत्किएछ है, कति धेरै ला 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 हैट चर्केर हेर न बाटो त पुरा बाटो छ, बाटो त डरै लाग्दो बाटो छ है, बाटो चाहिँ पुरै चिरै चिरा परेर क्या। यो त माथिदेखि तान्छ जस्तो बाटो त। आम्मामा कस्तो भने अँधेरीको तल खोलामा त पुल अब खोला चाहिँ अझै पनि त्यस्तै कालो आइरहेको छ है, डरै लाग्दो आइरहेछ। बाटो चाहिँ कस्तो भने पहिरोले गर्दा है डेन्जर बिग्रिरहेको छ। ल ल ल यतातिर त लास्टै धस्केर गइसकेको छ बाटो। आम्मामा यो पनि झर्नु आँटेको छ। है बाटो चाहिँ फेरि नसकेको जोक भएछ है यहाँ चाहिँ। ल यो त कहिले झर्छ माथि। ओ यहाँसम्म त झन् यो त धेरै चर्केछ, यो त बाङबुङ गयो भने त बिजोग हुन्छ होइन। यहाँसम्म मात्रै आयो है बाटो चाहिँ वाइल्ड बिग्रेको चाहिँ कस्तो भने यो त सबै धसेर जान्छ र यो त माथिदेखि धसेर छ है बाटो। जस यहाँबाट चाहिँ पुरै पहिरो गएर यस्तो भएर छ बत्तीको पोलहरू है बिजोग भएछ। रोड परबाट है रोड नै सबै ल्याम्लुम भएको छ क्या अब। जस बाढी पहिरोले खतरै असर गरेको छ यहाँ। पुल चाहिँ तल्लो है अँधेरीको पुल चाहिँ त्यो पनि बगाइसक्नु आँटेको छ, थोरै मात्रै अरेको छ। कस्तो भने डेन्जर खोलेको त। जस्तै हो है नेचुरल डिजास्टर, जस यसपालि धेरै असर गरेको छ होइन। पुरै माथि खुम्बुदेखि लिएर यहाँ तल पुरै खुम्बुको फेदसम्म असर गरिरहेको छ है। पोलहरू त कस्तो भने कस्तो बिजोग गरेर गयो नि, रोडको त भएको अलिअलि मात्रै छ माथितिर। अब यहाँ त हिँडेर पनि जान सक्ने स्थिति छैन क्या। अब यो जङ्गलभित्रभित्र उमा सबै भत्केर आइरहेछ धस्केर। धेरै बस्नु हुँदैन यस्तो ठाउँमा है, फर्किनुपर्छ। जस बाटो लास्ट यस्तो भएको छ यो पुरै खोलेर आउनु। त्यही हो गाइस। अब जस यहाँको यो बाटो चाहिँ अब यो सिजनदेखि चल्दैन होला सकभर है। अब जस आउँदाखेरि चाहिँ अब उता नुनथालाको बाटो राम्रो हुन्छ होइन, नुनथालाबाट आउँदा हुन्छ। यो बाटो जस धेरै डेन्जर भएर छ। सो त्यही हो। अब भ्लग कस्तो लाग्यो है, अब भ्लग राम्रोसँग हेरिदिनु भएकोमा thank you है। अब सब्सक्राइब नगरेकोहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन। अब यस्तै हो, इन्फर्मेसनहरू इन्फर्मेटिभ आइरहन्छ होइन। भ्लग भनेको त्यही हो, डेली डेली झरिरहेको हुन्छ होइन। So see you in the next vlog है गाइस। अघिकोभन्दा धेरै धस्किसक्यो है, पुरै आँखा सिरिङ सिरिङ भइरहेको छ है मेरो चाहिँ। अबे हो